राजनीतिक दलहरूले तयार पार्ने घोषणापत्रमा समावेश गरिनुपर्ने सवालहरूमा नागरिक अपिल। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन 2082 केवल नियमित निर्वाचनको अवसर मात्र नभई लोकतन्त्रलाई दिशानिर्देश गर्ने ऐतिहासिक मोड हो। संविधान, मौलिक हक, सामाजिक न्याय, समावेशी सुशासन, आर्थिक तथा सामाजिक विकास र समृद्धि सुनिश्चित गर्न राष्ट्रिय आकांक्षा अझै पूर्ण रूपमा व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। लोकतान्त्रिक संस्थाहरूको सुदृढीकरण, नागरिक स्वतन्त्रता, राज्यका अङ्गहरूको जवाबदेहिता सुनिश्चित गर्ने सवालहरूमा अपेक्षित प्रगति हुन नसकेको वर्तमान यथार्थले लोकतन्त्रको गुणस्तरमाथि पनि गम्भीर प्रश्न उठाइरहेको छ। नेपालको राजनीतिक इतिहास नागरिक अधिकारको निरन्तरता सङ्घर्षको इतिहास हो। राणा शासन विरुद्धको सङ्घर्ष, विषम 2007 सालको क्रान्ति, 2015 सालको अघिल्लो आम निर्वाचन, पञ्चायती शासन विरुद्धको 2046 सालको प्रजातन्त्र पुनर्स्थापना, 2062 साल 63 सालको जनआन्दोलनले निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै लोकतान्त्रिक शासन व्यवस्था पुनर्स्थापित गरेको छ। यसैगरी 2062 सालमा जारी भएको संविधान, नेपालको संविधानले राजनीतिक तथा नागरिक अधिकारहरू सुनिश्चित गरेको छ। यद्यपि राजनीतिक तथा नागरिक अधिकारहरू स्थापित भए पनि नागरिकको दिनदिनै जीवनसँग सम्बन्धित सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारको कारण अझै अपूर्ण छ। बारम्बारको राजनीतिक अस्थिरता, सत्ता सङ्घर्ष, केन्द्रीकृत सोचले रोजगारी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, जीवनस्तर सुधारका सवालहरूलाई पछाडि धकेल्दै आएको छ। संविधान कार्यान्वयनको 10 वर्षको अवधिमा पनि मौलिक हकको कार्यान्वयनमा देखिएको सुस्तता र ऐन निर्माणमा भएको ढिलाइ तथा समय सापेक्ष रूपमा संशोधन हुन नसकेको छैन। नागरिकका चासोलाई उचित सम्बोधन र सहभागिता सुनिश्चित नगरिँदा नागरिक स्तरमा असन्तुष्टि झाँगिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले नागरिक असन्तुष्टि र आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको सुनिश्चितता सम्बन्धी स्पष्ट सन्देश दिएको छ। यसै पृष्ठभूमिमा नागरिक समाजले राजनीतिक दलहरूलाई प्रतिनिधि सभा निर्वाचन 2082 का घोषणापत्र छ र विशेष गरी हामी तलसम्म यी महासङ्घ सञ्जाल यहाँ मोटामोटी झन्डै यी महासङ्घ सञ्जालहरूमा 40,000 भन्दा बढी अभियानकर्ताहरू, नागरिक सङ्घ संस्थाहरू, उपभोक्ता हितसँग सम्बद्ध निकायहरू आबद्ध छन्। ती सबैको साझा प्रतिबद्धताको रूपमा दलहरूले आगामी दिनमा गर्नुपर्ने प्रतिबद्धता सँगसँगै निर्वाचित भएर आएपछि उहाँहरूका प्रतिबद्धता कार्यान्वयन भएको छ कि छैन भनेर पनि हेर्नेसम्मको हाम्रो एक किसिमले चाहिँ हाम्रो सहमति भएको छ। त्यसकारण यी महासङ्घ सञ्जालहरूले संयुक्त रूपमा अहिले गरेका प्रतिबद्धता कार्यान्वयनको अवस्था के छ भनेर पनि हेरेका छौँ र घोषणापत्रमा अहिलेसम्म दलहरूले गरेका कमिटमेन्टहरूलाई कुन अवस्थामा कमिटमेन्ट गर्नुभएको थियो, के के पुरा भए, के के पुरा हुन बाँकी छन्, आगामी दिनमा विशेष गरी जेनजी आन्दोलनपछि युवा जेनजीहरूले उठाएका मागहरूलाई सम्बोधन गर्न दलहरूले कस्ता कस्ता विषयहरू सवाल उठाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले समेटेका छौँ र त्यो 24 पृष्ठको हाम्रो चाहिँ डिटेल यहाँहरूले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। यति भनेर मैले विशेष गरी यो सार संक्षेप छ, हामीले त्यो लामो यहाँ वाचन गर्दैनौँ। सार संक्षेप रूपमा चाहिँ जुन नागरिक अपिल छ त्यसलाई म वाचन गर्ने अनुमति।